Thank you.
ऋषिजी, सबैजनालाई बताइदिनु, तपाईँ जापानमा आउनुभएको छ, यो पहिलो पटक हो ऋषिजी जापान?
होइन, दोस्रो पटक हो।
दोस्रो पटक हो। अहिलेको कुरा के को लागि आउनुभएको छ जापान?
यसपटक जापान म 24 घन्टाको लागि भनेर आएको थिएँ।
26 घन्टा भयो,
26 घन्टा हुने भयो, किन भन्दाखेरि 2 घन्टा बढ्यो।
2 घन्टा
म हिजो आज बिहान 2 बजे आइपुगेँ, भोलि बिहान म 6 बजे यहाँबाट प्रस्थान गर्दैछु नेपाल वायुसेवा निगमबाट। किन भन्दाखेरि म नेपालमा जसरी विकास र प्रगति हुनुपर्छ भनेर बहस गरेको मान्छे र जापानमा बस्ने नेपालीहरूको जुन प्रगति र उन्नतिले म अत्यन्त गर्व गर्ने मान्छे। जहिले पनि नेपालमा विकासको कुरा गर्दाखेरि, मोडलको कुरा गर्दाखेरि, इक्जाम्पलको कुरा गर्दा म जापानलाई लिने गर्छु। जापानले जुन प्रगति गरेको छ र नेपालमा जुन किसिमको सम्भावना छ र जापानमा बस्ने नेपालीहरूको माया मन मस्तिष्क जहिले पनि नेपालतिर छ। त्यसैले तपाईँहरूलाई म स्यालुट गरौँ, अभिनन्दन गरौँ, तपाईँहरूसँग भेटवार्ता गरौँ, कुराकानी गरौँ। एउटा वृहत सांस्कृतिक कार्यक्रममा आएको छु। धेरै कलाकारहरू आउनु भएको छ, मसँगै हाम्रो साथीहरू आउनु भएको छ, जस्तो भुवन केसी आउनु भएको छ, सम्जित बास्कोटा आउनु भएको छ, शिव श्रेष्ठ आउनु भएको छ, अन्जु श्रेष्ठ, अन्जु पन्त आउनु भएको छ, धेरै कलाकारहरू आउनु भएको छ। र म उहाँहरूको चाहिँ आज तपाईँको कार्यक्रम पनि छ, आइदिनुहोस्, हेरिदिनुहोस्, त्यो कार्यक्रमलाई सफल बनाइदिनुहोस्।
ऋषिजी, म एउटा कुरा गर्न चाहन्छु। अहिले नेपालमा यो तपाईँको कान्तिपुरको र अन्नपूर्णको कुरा आइरहेको छ, जुन 400वटा तपाईँको भ्रष्टाचारीको घोटाला भएको छ र तपाईँको यो 20 करोडभन्दा बढीको कुरा छ।
भइरहेछ।
अब यसलाई कसरी लिनुहुन्छ हजुरले, एकचोटि यो बताउनु त।
अब यो कुरामा चाहिँ चल्दा चल्दै म जापान आइपुगेको छु। मैले तथ्य सत्य नबुझिकन हल्का फुल्का बोल्न मिल्दैन। एज अ जर्नलिस्ट म सूचनामा विश्वास गर्ने मान्छे। त्यो सूचना सही गलत के हो भन्ने कुरा म काठमाडौँ गएर बुझेर यदि भ्रष्टाचारी छ नि जोसुकै होस्, जोसुकै कसैलाई पनि बाँकी राखिँदैन, म पनि किन नहोस्। यदि मैले गल्ती गरेको छु भने म पनि त्यसको सजायका लागि भागीदार हुनु।
तर छ यो केस कुन?
अब यसबारेमा हामीले तथ्य सत्य लिनुपर्छ होइन। तपाईँहरूले मलाई जुन प्रश्न सोध्नु भएको छ, म वास्तविकता बुझेर म तपाईँहरूको साथमा छु, भ्रष्टाचार विरोधी अभियानमा छु म। जोसुकै होस्, मेरो बुवाले यदि अहिले मेरो बुवा त हुनुहुन्न, आमा बुवा त हुनुहुन्न, यदि उहाँहरूले पनि भ्रष्टाचार गरे भने छोड्नुहुन्न भन्ने पक्षको मान्छे म। किन देशमा सुशासन चाहिन्छ, देशमा उन्नति र प्रगति चाहिन्छ, विकास चाहिन्छ।